छोरी चाहिँ यतै अब दार्जिलिङमै।
तपाईँहरूलाई फेरि पनि स्वागत छ यो नयाँ भिडियोमा। अनि भाइको विवाहको भिडियो त हेरिरहनु भएको छ। र किराँती कल्चरमा चाहिँ के छ भन्दाखेरि अब मुखिया पनि किराँतमै भएको कारणले गर्दाखेरि चाहिँ, बुहारी चाहिँ तामाङ भएको कारणले गर्दाखेरि मुखियाको एउटा माइती खोज्नुपर्ने हुन्छ। र यहाँ सिलरी भन्ने गाउँको है एकजना मुखिया, अब पहिलादेखि नै दाजु भन्थे, उहाँलाई चाहिँ बुहारीको दाजु बनाएको कारणले गर्दाखेरि आज हामी यहाँ आएका छौँ। अनि यो भिडियो हेर्नुहोस् होला है, यो एउटा कल्चरल डकुमेन्ट भनौँ न, कल्चर रिलेटेड डकुमेन्ट। सो अन्तसम्म हेर्न नभुल्नुहोस् होला।
बेसी किमा गर्नु नपर्ने।
होइन, खरी त छैन नि यहाँ। खरी आयो? पहिला खरी चाहिँ खरी भेट्यो।
अहिले त तपाईँको यो मतलब गाई बस्तुहरू कम्ती भयो नि। यहाँ त एकजना मान्छेको 50वटासम्म थियो।
यता त घर थियो, यहाँ झुन्डाएको गाईगोरु, उता भोटे घर।
तल तलसम्म हुन्थ्यो नि गाई गोरु चर्दै गएको, तल तलसम्म हुन्थ्यो देउरालीबाट।
टङरङ गर्दै।
अहिले धेरै कम्ती, यहाँ अहिले पाँच छ घरको छ, त्यो पनि आठवटा हो, पाँचवटा छवटा पनि छ।
बङ्गालीहरूलाई यहाँ हामी जोतेर खाँदैछौँ ल। मलाई के?
यो के हो है, गाउँ बस्तीमा त झन् साह्रो साह्रै पर्छ।
पहिला त हामीले पुरा झुकझुक हुन्थ्यो, अब जङ्गलमा टुरिस्ट आउँछ आउँदैन हो। त्यसो गर्दै गर्दै बिस्तारै बिस्तारै बिस्तारै।
होइन, हाइलाइटमा काफी छ।
अहिले त तपाईँको सब लिज भइसक्यो नि, सब बङ्गाली लिज। आफैले पनि तपाईँ चलाउनु आउँदैन नि टुरिस्ट। त्यस्तो डाइरेक्ट बुकिङ आफूले एकदम तपाईँको 100मा 30% पनि आउँदैन नि। भाइ आउने छ।
फर्स्टमा पनि गर्नुभयो, हिजो अस्ति पनि गर्नुभयो हो।
होइन, आमा गर्नुपर्छ नि।
एउटा बुझ्यो नि त, एउटा नियम हो, रुल हो नि त।
होइन, एकताल गरेपछि हुन्छ नि।
त्यसमै दिनु नि त, सबै कुन चाहिँ दिनु? एउटा उसमै दिनु। प्लास्टिकमा लगाउनु।
छोरी त
छोरी अब। छोरी पो। हाम्रो जेठी छोरी
ल्याउनु, ल्याउनु, ल्याउनु। जेठी छोरी पऱ्यो।
हामी छोरी पऱ्यो।
छोरी भएर बाउ बनाए, बाउ आमा बनाए।
तपाईँको छोरी?
छोरी पऱ्यो नि, अब तपाईँको छोरीकै उमेरहरू जस्तो रहेछ।
31, कति 31 वर्ष भने? मनिषा भन्दा अलिकति जेठो। जेठी छोरी। फेरि मोक्तान छैन रहेछ नि उता पनि। आन्द्रा भुँडै गरे नि।
मोक्तान नै हो। म पनि आन्द्रा भुँडी मोक्तान नै हो।
आन्द्रा खाने?
आन्द्रा भुँडी।
आमा बाबा रेडी बस्नुहोस् हो।
होइन, मलाई त पर्दैन अब, अस्ति नै भइसक्यो।
होइन नि, एकछिन बस्नु न, दुईजना जोडी हुनु पऱ्यो नि त।
कालो चाहिँ अलिक फरक दिनु।
यसले त अब सम्धि सम्धि हो, तर हामी दाजुभाइ। सम्धि चाहिँ चस्मा। कान्छा। अब खान्टी तिम्रो त अब सम्धि सम्धि भयो है, हाम्रो पनि सम्धि नै हो, सम्धि भाइ मेरो है, सम्धि सम्धि नै।
हामी चाहिँ अब सम्धि नै।
एउटा को बाउ बन्ने उहाँले आफ्नो कर्तव्य निभाउनु भएर तपाईँहरूको जेठी छोरी र माइती, बाउ माइती मानेको छ, होइन? हजुर। उनीहरूले थर, गोत्र, शाखा, होइन, दिनुभयो र छोरी बनाएर। र अस्ति चाहिँ अब आमा आउनु पाउनु भएन र अलिकति भनौँ एकतर्फे भइदिएर चाहिँ आज आमासँग चाहिँ राम्रोसँगले चिनाजाना ढोगभेटको लागि चाहिँ छोरी आएको छ।
हुन्छ।
त्यसमा यो राखेर आमालाई खुट्टै छोएर।
पर्दैन, पर्दैन। टाढैबाट गर्दा।
हुन्छ, सबै हुन्छ, हुन्छ।
कार्तिक
के लगाइदिने? ए, ल, हुन्छ।
अब यहाँ के अरे, आमा।
अब बहिनीहरू छ।
पर्दैन यस्तो सबै उयो गर्नु।
मनिषालाई बोलाऊ। भेट्नु पर्छ नि।
हिजो होइन,
आमा छोरी है, आउनु भन्नुभएको थियो। सासू राम्रो चिनिराख्नु है।
सासू अब।
अरूलाई फेरि
खै ऊ नानी थियो नि कता गयो?
बहिनीहरू खै?
रुम सफा गर्दै एकछिन।
दिदी।
दिदीलाई ढोग्नु पर्यो। दिदी भेना, पहिला भेनालाई। दिदीलाई।
पहिला दिदी।
दिदी पहिला, भेनालाई हुन्छ।
होइन, यहाँ लड्छ है, सरू लड्छ है।
यहाँ लड्नु हुँदैन, हामी सुखको कार्य हो कि। दिदी।
लड्यो भने हुँदैन।
ल, अब दिदी भने ठुलो दिदी भयो ल।
उता दिदी, ठुलो दिदी।
अब
जेठी छोरी।
जेठी छोरी।
जेठी छोरी।
यता भेना।
अब त जेठी छोरी उता भयो।
तिनजना भयो छोरी, तिनजना।
तिनजना छोरी भयो तपाईँको।
यो तपाईँ भएको यता, यता।
भन्नु पर्दैन।
सबै साथी, सबै यहाँ।
म चाहिँ
यता बाबा, भेनाको बाबा। उता बडी।
बडी।
भेनाको बाबा हो।
दिदीको साथ। उता पनि।
मनिषा लडाउँछ होला।
आमासँग खिच्दै गर्नु न तपाईँ। बाबा। दिल्लीमा। आमासँग खिच्दै गर्नु नि त।
त्यतातिरै बस्छ होला। दिल्ली जाला जस्तो छैन त।
त्यहाँ यसो गर्यो।
फेरि उयो नहोस्, के अरे, नचिन्ने चाहिँ नहोस्।
फोटो हेर्दै गर्नु।
के भयो? नानी, यहाँनिर आउनु।
नाना, अलिकति।
यो अलिसा?
दिल्लीमा एउटा होटल ओपनिङ गर्नु बोलाएको छ कि, अन्त खानासाना खाएर
होटल
मालिकले
म जान्छु।
खानापिनाहरू के कस्तो भयो भनेर विमल गुरुङलाई सोधेछ नि त होटल मालिकले। पापड चाहिँ अलिक ओसिएको रहेछ भनेर। पापड चाहिँ अलिक ओसिएको।
अङ्कलको यो जोक्स भन्दा चाहिँ मलाई चाहिँ उयो मन पऱ्यो है। अङ्कल, सुब्बा र तामाङको।
गएर विमल गुरुङलाई
जाने छ नि।
त्यो मटनलाई चाहिँ घाँस अलिक राम्रो राम्रो दियो भनेर। खसीलाई त
तपाईँले खानुभयो?
स्वभाव पनि हो।
बिचरा।
गर्नै पर्छ।
होइन। यहाँ त
त्यहाँदेखि राजाले चाहिँ स्वीकारेर ल्यायो है, छोरीलाई लिएर, छोरा जन्मेको छ, ज्योतिष लिएर हेरायो, एकदम यो त अलौकिक शक्तिमा यो सूर्य भगवानको आशीर्वादले भएको रहेछ, गर्भाशय भएको रहेछ भनेर बाउचाहिँले सूर्यमण्डल राजा जो थियो उसले बुझ्छ र अन्त स्वीकारेर उसलाई एउटा छोराकै रूपमा मान्छ। उसको नाम चाहिँ सूर्य प्रताप राख्छ हो। त्यो सूर्य प्रतापले चाहिँ त्यहाँदेखि उसलाई गद्दी छोडिदिन्छ बाउले, सूर्य प्रताप राजा हुन्छ।
हजुर, हजुर।
राजा भएर उसले देश पुरा सम्हाल्छ है। त्यहाँदेखि उसको पाँच भाइ हुन्छ सूर्य प्रतापको। पाँच भाइमा चाहिँ हामी
महिला।
राई, लिम्बू, सुनार,
मगर।
मगर, गुरुङ, यो पाँचवटा हो।
गुरुङ।
गुरुङ।
ल, ल, अझै एक भाइ छ। एक भाइ ल्हासा बसेको छ नि।
जेठा।
भोटे, भोटे।
एक भाइ ल्हासा बसेको छ।
भोटे, भोटे।
हाम्रै सुनार शाखाबाट चाहिँ एक भाइ जेठा चाहिँ ल्हासा बसेकोले गर्दाखेरि हाम्रो सुनार भाषा झाँक्रीले पनि उयो याब्रे ताचा भन्छ। त्यति बेला झाँक्रीले यही कोही बोली भन्छ, याब्रे ताचा गरेको बेलामा मरेको मान्छेलाई आत्मालाई त्यो कुलमा लगाउँदै गर्दाखेरि उसले यो झाँक्रीले फलाएको है, साङ्गेला क्याप्सेसी, छेउला क्याप्सेसी, गेदौला क्याप्सेसी भनेर फलाएको छ।
याब्रे ताचा।
पेमाला क्याप्सेसी, पेमाला क्याप्सेसी भनेर फलाएको छ। त्यो चाहिँ किन गरेको अनि तोरमा हामीले किन बाँडेको? हाम्रो एउटा दाजु चाहिँ ल्हासामा बसेको छ हो। अनि पूजापाठमा काङ्गे थाक्रो पनि बनाएर देखेको देखेछ।
काङ्गे थाक्रो।
होइन, हुन्छ, हुन्छ, देखेको।
काङ्गे थाक्रो।
एउटा भाइले, हाम्रो सुनारको एउटा भाइले चाहिँ भोटिनी बिहा गरेको, भोटिनी बिहा गरेको थियो। ऊ यता मुङलाङ पसेको कमाउनु भनेर।
हो, थाङ्ग्रो र काँक्रो, के अरे, थाक्रो, काङ्ग्यो र थाक्रो ल्याइदिनु भनेको हुन्छ। तर ऊ काङ्ग्यो थाक्रो लिएर घर जाँदाखेरि बुढी चाहिँ मरेको हुन्छ। हो, भेट्दैन। अन्त त्यही बिलौनामा उसले यी तेरो मैले काङ्ग्यो र थाक्रो ल्याइदिएको छु भनेर बिलौना गर्दै हिँडेर त्यो केटी मर्छ। आइतबारे पूजामा काङ्ग्यो थाक्रो हुनैपर्छ, सिकारी पूजामा थाक्रो, काङ्ग्यो थाक्रो। आइतबारे पूजा गर्दाखेरि चाहिँ एक साइडमा सिकारीको थान चाहिँ हुनैपर्छ।
अङ्कलहरूको एउटा मलाई
धनुकाँड चाहिँ हाम्रो चाहिँ चण्डी देवीले यो चाहिँ जुन बेलामा पाँचवटा दाजुभाइ।
अङ्कल, चुला हुन्छ त, चुला राख्नुहुन्छ? किराँतीमै आउँछ नि। चुला राख्नु, मैले कन्फ्युज थिएँ, चुला राख्छ कि राख्दैन? सानो त उयो त हो। किन के अरे उयो हेरेर चाल पाइन्छ मैले।
अच्छा, बात मार्दै मार्दै आदित्य भाइ।
किराँतीमै आउँछ क्या?
हामीले डाइरेक्ट 5000 800देखि पर हेड। जस्तो लन्च, बेलुका स्न्याक्स।
होइन, यहाँ त यति परेन।
कम्पिटिसन भएर
कम्पिटिसन यहाँ त के भन्छ,
800, 900, 1000 त्यस्तो। कसैले 1200 पनि पठाउँछ। र त 5 वर्षदेखि अब म 7 वर्षदेखि हाफ लाग्यो। त्यहाँ फेरि म 8 वर्षदेखि 5 वर्षदेखि लिएर 6 वर्ष, 7 वर्षसम्म हाफ लिन्छ। त्यहाँबाट पछि पुरै लाग्छ।
ऊ कति जानुभयो? बहिनी कति जानुभयो?
उहाँ यहाँ हुनुहुन्छ।
टिचरमा काम गर्नुहुँदैछ?
एकैचोटि।
होइन, अहिले आउँदा हुन्छ नि।
एकछिन आमालाई आउनु।
दिदीलाई छोड्नु मन लागेन कि रुन्छ क्या हो? हँ?
खाना कसले पकाउनु भएको?
मिठो। पापाले, बाबा।
बाबा भन्नु लाग्छ।
बाबा त अब।
कता हेर्नु, हँ? यस्तो गर्ने बेलामा दुईपट्टिबाट फोटो खिच्दैछ हौ।
अब आउनुहोस् एकछिन आउनुहोस् न।
निस्किन्छ अरे हौ। एकैचोटि जाने अरे, एकैचोटि।
होइन, आउनुहोस् न घुमेर चिया खाएर।
फेरि यता आउनु कहाँ गुरु गुरु आइबस्छ फेरि।
के हुन्छ अरे?
होइन, होइन, तल आमाले पर्खिरहनु भएको छ कि। फेरि सेड्युल टाइट छ नि त।
छोरी पो अब रुन्छ कि? छोरीले मान्दैन कि घर आउँछ भनेर। अब त छोरी त आउनु पऱ्यो नि अब। अब त आउनु पऱ्यो नि, होइन?
उता पल्लोपट्टि है।
बहिनी जानु पऱ्यो, दिदी सम्बन्धै।
फोनमा त बात गर्दै गर्नुपर्छ नि।
पुरा मन पऱ्यो। पछि आउँछु नि।
एकैचोटि जाने हो, होइन?
जाने हो।
ल त, म त बहिनी।
हुन्छ, हुन्छ, हुन्छ। हुन्छ, आउनुहोस् न।
खुसी लाग्यो आज तपाईँहरू।
आउनुपर्छ। हामी बाँचिन्जेलसम्म।
नानाले। अब दिदी, आफ्नै दिदी भयो, आफ्नै दिदी भयो। यो चाहिँ फेरि, यो दिदी चाहिँ नि कस्तो हुन्छ, सम्बन्धको के भन्छ, जुन चाहिँ हुन्छ नि, फेरि याद बिर्सिन्छ फेरि फोटो।
ड्युटी रहेछ कि। अब है, ड्युटीमा त गएको।
यो पालि चाहिँ आउँदो हाटबाट टिका लाउनु भने चाहिँ जरुरी चाहिँ यहाँ दसैँ टिका लाउनु। लगायो भने पनि यहाँ के जलपाइगुडी यहाँ त केही पनि छैन, हुरुहुरु 4-5 घन्टाको बाटो हो, आइपुगिहाल्छ। दसैँकै दिन आइपुग्नुपर्छ भन्ने पनि छैन, एक दुई दिन बादमा आउँदा पनि हो। तर पहिलो एक बार टिका चाहिँ लाउनै पर्छ।
लाउनै पर्छ नि।
देउसी खेल्नै पर्छ।
दही अक्षता चलाउने त्यसकारण हामी सन्तानबाट चाहिँ दही अक्षता छुट है, हामीले अस्ति खोलिसकेको छ। सन्तानमा त त्यो भएको छ होइन, तर हामीले 45मै खोलाइदिएको छ। हामीले बाऱ्यो भने पनि हाम्रो छोराछोरीको लागि चाहिँ बाधा नहोस् भनेर मालदाजु हामीले खुलाइदिएको छ छोराछोरीको लागि।
हुन्छ। ल, हुन्छ, हुन्छ, हुन्छ।
छ।
त्यो पापालाई, तिम्रो पापालाई सबै कुरो याद छ।
र हामी अहिले आएको छौँ रमिते भ्यू पोइन्ट, तपाईँले देखिहाल्नुभयो, मैले देखाइरहेको थिएँ। अनि हाम्रो अघि भनिहालेँ है, भाइको बुहारीको माइती चाहिँ यहाँ सिलेरी भन्ने गाउँमा भएको कारणले गर्दाखेरि यो जग्गा चाहिँ एउटा टुरिस्ट भ्यू पोइन्ट पनि हो। र यहाँबाट चाहिँ 360 भ्यू देख्छ, longest view of Rangpo River। अन्त कञ्चनजङ्घाहरू, स्नो क्याप माउन्टेन्सहरू सबै देख्छ। अनि माइजू है, मेरो मामा, कान्छा मामाको माइजू पनि फर्स्ट टाइम आएको भएको कारणले गर्दाखेरि हामी यहाँ घुम्न आएको छौँ। र यहाँनिर भ्यू राम्रो छ भने चाहिँ म तपाईँलाई देखाउने छु है, कस्तो देख्छ भनेर। अहिले त बाटो पनि यसरी मजाले बनाएको रहेछ हो। हेर्नुहोस्, यहाँबाट चाहिँ भ्यू दामी छ। अलरेडी हाम्रो फ्यामिलीहरू चाहिँ माथि डाँडामा बसिसक्नु भएको छ। सायद मामाहरूको त यही गाउँमा हुर्किएको कारणले गर्दाखेरि, यो गाउँ भन्दाखेरि पनि अलिक तल कासिङ गाउँमा हुर्किएको कारणले गर्दा already they have lot of memories है। त्यो विषयमा बात गर्नेछु म। अब भ्यू हेर्नुहोस् है त, यो जुन चाहिँ ढुङ्गा छ यहाँ चाहिँ हल्का चढ्ने हो। पहिला चाहिँ म
काम पनि भइहाल्यो।
यहाँ काइला मामासँग कुरा गर्नु पऱ्यो। अब मामा त कासिङमै हुर्किनु भएको होइन। यो गाउँको जस्तै यहाँ तल भ्यू छ, लङ्गेस्ट भ्यू, 360 भ्यू। मामाको के अनुभव छ यो जग्गा रिलेटेड?
खै, अनुभव भन्दा म त्यति यो जियोग्राफिकल परिपक्व त होइन, तर जवानी र एउटा जवानी अवस्थामा यसो घुमफिर गरेको चाहिँ मलाई चाहिँ एउटा यही सम्झना छ। एक समयमा सिकार खेलिन्थ्यो साङ्से जङ्गल, यो तार खोलाको आसपास, बस त्यति थाहा छ। यहाँबाट देख्न सकिन्छ। बस।
हुन्छ, thank you मामा।
आउँदैछौँ अब। आउँदैछौँ। हेलो, राख्दैछु दिदी, ल, पुरा नेटवर्क।
कान्छा मामा, कान्छा मामाको छोराको बिहा तपाईँले दुईवटा भिडियो हेरिहाल्नुभयो है। मामा पनि अब यही अलिक तल कासिङमा हुर्किनु भएको है। मामाको यो गाउँसँग केही मेमोरिजहरू छ त्यस्तो?
मेमोरिज त अब धेरै नै छ है। अब म यहीँ तल मनसङ हाई स्कुल पढेको है। अब हामी सानो त के भन्नु, अब त्यही 15 वर्ष, 14 वर्षको उमेरमा यो जग्गामा हामी त्यति बेला आउँथ्यौँ। तर अब यस्तो थिएन कि हामीले सोचेको पनि थिएन कि यो जग्गा यति राम्रो हुन्छ अनि यहाँ टुरिज्म आएर अझै डेभलप हुन्छ भनेर सोचेको थिएनौँ। जो नाम यहाँको अब अहिले सिलेरी छ, त्यो समयमा अलग थियो।
के थियो भनिदिइहाल्नुहोस् न।
नभनौँ है, सबैलाई थाहा भएकै कुरो हो।
हजुर।
र यो जुन यसलाई हामीले त्यति बेला भन्थ्यौँ कि यसलाई भाले ढुङ्गा पनि भन्थ्यौँ। यो जग्गा जहाँ म बसिरहेको छु, हामी आएकै हो यो जग्गामा। त्यति बेलाको कुरो हो, 84, 85, 83को कुरा हो। हामी झन् झन् त्यही 13, 14, 15 वर्षको उमेरमा पासमा चाहिँ क्याटिस मट्याङ्ग्राहरू लिएर है फम्पल टिप्नु आउँथ्यौँ विशेष गरेर यहाँनिर। अहिले हेरेँ, फम्पल रुखहरू साह्रै देखिनँ, त्यो पनि दुःख पनि लाग्यो। फम्पल रुख काफी थियो त्यति बेला, फम्पल टिप्नलाई आउँथ्यौँ। यस्तो अन्य अन्य धेरै कुरोहरू थियो, धेरै कुरोहरू मासियो, तर धेरै नयाँ चिजहरू पनि परिवर्तन भएको देखेर खुसी पनि लाग्यो। र यो जग्गा चाहिँ जो जसले पनि भिडियो हेर्नुहुन्छ है, आउनुहोस्, खुब रमाइलो जग्गा हो। यहाँबाट हामीले लेफ्ट हेऱ्यौँ भनेदेखिलाई कालिम्पोङ डेलो देख्न सकिन्छ। सिधा निचे हेऱ्यौँ भनेदेखि अहिले टिस्टा अनि रम्फूको न्यू बाइपास ब्रिज देख्न सकिन्छ। ठिक दाहिने साइड हेऱ्यौँ भनेदेखिलाई पाक्योङको एयरपोर्ट प्लस अपोजिट गान्तोक पनि देख्न सकिन्छ। अझै दाहिने हामीले 90 डिग्री हेऱ्यौँ भनेदेखिलाई हामीले नथुलामाथि झलुक पनि अलिअलि हामी देख्न सक्छौँ र कञ्चनजङ्घा हामी यो जग्गाबाट बिहानी जग्गामा एकदमै राम्रोसँग देख्न सकिन्छ। र सबैजना आउनुहोला, यो जग्गालाई राम्रो इन्जोय गरेर जानुहोला है मानिस। ल, धन्यवाद।
हुन्छ।
खतम छ।
तिमीले खिचिदिन्छौ?
एक নাম শুনেছেন বর্মেক? বর্মেক एक নামটার নাম বলে এই হ্যাঁ, এখান থেকে একটু এইদিকে একটা জায়গা আছে, ধাম, যে শিব মানে ধাম একটা উৎপত্তি আছে, এর হিস্টোরি বহুত খুব ভালো আছে।
এইটা
মানে এটা মানে যত মনে একটা ভাবনা নিয়ে যায় পুরোপুরি হয়ে যায়। আর এটা উৎপত্তি আছে, এই উৎপত্তির কথাটাও খুব সুন্দর আছে। সময় লাগবে এটা। যাই হোক, আপনি যদি চান্স পেলে এই বর্মেক ধাম যেটা বলে, এই অপোজিট।
বর্মেক ধাম, এই দিকটাতে। ওই যে ওই লালটা নাকি?
না, এই পাড় থেকে ঠিক নিচে।
আচ্ছা, এই সাইডটাতে, আচ্ছা।
ঠিক নিচে পড়বে। তো ওখানে পণ্ডিতও থাকে, আর ধাম মন্দির বানানো আছে। শক্তিশালী আছে।
माइजू, कस्तो लाग्यो यो जग्गा?
बहुत राम्रो।
त्यति मात्रै? माइजूको फेरि वान वर्ड आन्सर छ क्या।
राम्रो छ नि, अब फर्स्ट टाइम आएको।
धेरै मृगहरू जाग्नु थाल्यो नि। उसले त अन्त ढोकै पो सिकार खेल्छ। तपाईँको एक महिनामा कोही बेला एक महिनै आउँथ्यो सिकार खेल्नु।
यहाँ चाहिँ, यहाँ बस्ने चाहिँ दुख बिमार चाहिँ हत्तु त हौ। त्यतिको निङ्गुरो टिपेर, निङ्गुरो हुन्छ नि आन्टी यहाँनिर।
सिस्नो।
आम्मामा, निङ्गुरो सिस्नो टिपेर हुन्थ्यो। कसरी भुटेर? भुटेर तपाईँको फुच्चे निङ्गुरोमा चाहिँ के हुन्छ?
যাও, যাও, আস্তে আস্তে যাও। এই আস্তে, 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 আস্তে। আমি তো রাস্তা ঠিকঠাক করে, যদিও পড়া এই দিকে। না, তোমাকে বলছি।
यो देख्दै गरेको चाहिँ सिल्लरी गाउँ है। पहिला एकदमै पातलो गाउँ थियो, अहिले हेर्नुहोस् आमामा, यस्तो गाउँ भएको छ। र आजको ट्रिप हामीले सक्यौँ है। र यो हाम्रो एउटा कल्चरको पनि एउटा प्रतीक हो र सिल्लरी बस्तीको भ्रमण पनि भयो, प्लस भाइ बुहारीको एउटा हामीले जुन चाहिँ कल्चर रिलेटेड रिचुअल्स थियो, त्यो पनि पुरा गऱ्यौँ। र भिडियोको अन्ततिर आएका छौँ। मन परेको खण्डमा लाइक गर्न नभुल्नुहोस् होला है। अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye bye.